Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
भाजपाले आज सार्वजनिक गरे चुनावी घोषणा–पत्र। प्रधानमन्त्री नरेन्द्र मोदीको सिलीगुडी सभाको तयारी तीव्र। जीटीए चिफ अनित थापाको चेतावनी, हिंसा नगर्न आग्रह, शान्ति भंग भए कडा कदम।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भाजपाले आज सार्वजनिक गरेको चुनावी घोषणा–पत्रमा उत्तर बंगालको लागि विभिन्न महत्त्वपूर्ण योजनाहरू घोषणा गरेको छ। पहाडी क्षेत्रको लागि स्थायी राजनीतिक समाधान, चिया बगान श्रमिकलाई भूमिको अधिकार तथा उत्तर बंगालमा एम्स, आईआईटी र आईआईएम स्थापना गर्ने उल्लेख गरेको छ। यसको साथै क्यान्सर हस्पिटल, चिया श्रमिकको लागि विकास बोर्ड, दार्जिलिङ र डुवर्सलाई पर्यटन केन्द्रको रूपमा विकास गर्ने योजना पनि अघि सारिएको छ। घोषणा पत्रमा 5 वर्षमा 1 करोड रोजगारी सृजना, बेरोजगार युवालाई भत्ता, महिलालाई 33% आरक्षण तथा सरकारी कर्मचारीलाई डिए र सातौं वेतन आयोग लागू गर्ने प्रतिबद्धता समेत जनाएको छ।
पर्वतीय क्षेत्रों के लिए स्थानिक आकांक्षाओं का सम्मान करते हुए संवैधानिक ढांचे में इसका निकाल रहेंगे। बंगाल की एकरूपता को हम अक्षुण्ण करेंगे, रखेंगे और बंगाल को एक ही रखकर पर्वतीय क्षेत्र की आकांक्षाओं का सम्मान करने के लिए हम संवैधानिक रास्ता ढूंढेंगे। चाय जनजातियों के को भूमि का पट्टा देने का हम काम करेंगे, न्यूनतम मजदूरी सुनिश्चित करेंगे और आसाम की तर्ज पर वहां चाय श्रमिकों के बच्चों को पढ़ाने के लिए एक बहुत बड़ा स्कूलों का चेन बनाएंगे और स्वास्थ्य केंद्रों का भी चेन बनाने का काम करेंगे। चाय बागान के श्रमिकों का भूमि का पट्टा देना ये फौरी वादा नहीं है। हम सरकार बनने के 100 दिन के अंदर ही एक निश्चित रोड मैप पर हम आएंगे। पर्यटन को बढ़ावा देने के लिए दार्जिलिंग को एक प्रमुख इको एडवेंचर और हेरिटेज पर्यटन केंद्र के रूप में हम विकसाएंगे। बंगाल के प्रसिद्ध मेलों को यूनेस्को की धरोहर बनाने का प्रयास कर कर विश्व भर से यहाँ पर पर्यटन आए, इसके लिए हम प्रयास करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीको आइतबार सिलीगुडी नजिक कावाखाली एसजेडिए मैदानमा हुने विशाल जनसभाको लागि तीव्र तयारी भइरहेको छ। सुरक्षा व्यवस्था, पार्किङ र भिड व्यवस्थापनलाई ध्यानमा राख्दै प्रशासन र पार्टी सक्रिय छन्। राजु विष्टले पहाड, सिलीगुडी र जलपाइगुडी लगायत क्षेत्रबाट करिब 3 लाख मानिस सहभागी हुने दावी गरेका छन्। भाजपाले कावाखाली मैदानलाई ठूलो जनसभाको लागि उपयुक्त स्थान मान्दै यसअघि पनि यहाँ सफल सभा गरिसकेको बताइएको छ। 2021 विधानसभा र लोकसभा चुनावमा यही स्थानबाट पार्टीले राम्रो सफलता पाएको दावी गरेका छन्। यसपटकको सभा 2026 विधानसभा चुनावलाई लक्षित गर्दै आयोजना हुन लागेको हो, जसलाई भाजपाले सुपर सन्डेको रूपमा लिएको छ। रेलिङ क्षेत्रमा भागप्रमुखका दुई कार्यकर्तामाथि हतियार प्रयोग गरी आक्रमण भएको घटनापछि अनित थापाले कडा प्रतिक्रिया दिएका छन्। उनले पहाडमा ठूलो सङ्घर्षपछि शान्ति कायम गरिएको उल्लेख गर्दै शान्ति भङ्ग गर्ने प्रयास भए आफूले पनि आवश्यक कदम चाल्ने चेतावनी दिएका छन्। थापाले घटनालाई दुर्भाग्यपूर्ण भन्दै सबै पक्षलाई शान्तिपूर्ण रूपमा चुनाव लड्न आग्रह गरेका छन्। उनले आफ्नो कार्यकर्तालाई संयमित राखिएको बताउँदै हिंसात्मक गतिविधिमा संलग्न नहुन निर्देशन दिएका छन्। साथै उनले जनतालाई नेताको लागि ज्यान जोखिममा नहाल्न अपिल गर्दै कानुनी प्रक्रिया मार्फत नै समाधान खोजिने स्पष्ट पारेका छन्।
रातिको घटना रहेछ अनि रेलिङमा घटेको घटना रहेछ। त्यहाँदेखि मैले त्यहाँको हाम्रो कन्सर्न लिडर सतीश पोखरेलसँग मैले कन्ट्याक्ट गरेँ। पहिला चाहिँ मैले एउटा मिडियामा सानो क्लिपिङ आएको थियो, त्यो गाडीको नक्सा आएको थियो नि, गाडीबाट बोल्दै गरेको थियो नि, झगडा भयो, मान्छे काट्यो भन्ने। त्यहाँबाट पछि त्यो भेरिफाई गर्दा मिटिङबाट फर्केको गाडी रहेछ अनि बिजेपीको फ्ल्याग पनि गाडी रहेछ। अनि त्यहाँ मैले भेरिफाई गर्दा त्यो लोकल लेभलको त म त चिन्दिनँ, तर मैले सतीश पोखरेलसँग कन्ट्याक्ट गर्दा त्यो झगडा लोकलको अब मिटिङहरू सकेर भएको झगडा रहेछ।
अनि हतियार पनि अहिले मैले हेरिरहेँ, तपाईँहरू पनि भित्र जानुहुन्छ, उसको ज्याकेटधरि पनि काटिएको छ। अनि एकजनाको त औँलै छैन भन्दैछ, उसको त अब हेर्नु पाइनँ मैले, ऊ अहिले ओटीमा हालेको रहेछ। अर्को चाहिँ दुईपल्ट वेपनले प्रहार गर्यो भन्नुहुँदै थियो उहाँले मलाई, अहिले ब्यान्डेज बाँधिसकेको रहेछ। र अब यो मैले बार बार भन्दैछु, अब हामीले शान्तिसँगले इलेक्सन लडौँ, शान्तिसँगले इलेक्सन लडौँ भनेर बार बार भन्दैछौँ हामीले। र हाम्रो तर्फबाट त अब हेर्नुहोस्, हामी पनि सक्थ्यौँ नि गर्नु सकेको भए, हिजो नै सक्थ्यौँ गर्नु सकेको भए। तर मैले पुरा सम्झाएँ, उनीहरूले भुल गरिहाल्यो, हामी उनीहरू जस्तो हुँदैन भनेर। नभए हाम्रो त्यहाँको कार्यकर्ताहरू सबै लिडरहरू अब उनीहरू एग्रेसिभमा।
भवानीपुर क्षेत्रमा साधुहरूसँग कथित दुर्व्यवहार भएको घटनापछि पश्चिम बङ्गालको राजनैतिक वातावरण तातिएको छ। विपक्षी दलका नेता शुभेन्दु अधिकारीले राज्य सरकार र प्रहरीमाथि गम्भीर आरोप लगाउँदै दोषीहरूलाई तुरन्त गिरफ्तार गर्न तथा सम्बन्धित प्रहरी अधिकारीलाई निलम्बन गर्न माग गरेका छन्। बागडोग्रा एयरपोर्टबाट प्रतिक्रिया दिँदै उनले सरकारको कडा आलोचना गरेका छन्। घटनापछि राज्यको राजनीति थप तातिएको छ भने भाजपा तर्फबाट विरोध प्रदर्शनको तयारी भइरहेको जनाएको छ।
হিন্দু বিরোধী সরকার গেরুয়া দেখলেই আক্রমণ করে। এই রাজ্যে সনাতনীরা তো নিরাপদ নয়। মুখ্যমন্ত্রীর নিজের নির্বাচন কেন্দ্রে সাধুদের গায়ে হাত দিয়েছে তৃণমূল কংগ্রেসের জেহাদি গুন্ডারা। গ্রেপ্তার করা উচিত, ব্যবস্থা নেওয়া উচিত এবং যেহেতু নির্বাচন কমিশনের মনিটরিংয়ে এখন আইন শৃঙ্খলা, সংশ্লিষ্ট থানার পুলিশকে সাসপেন্ড করা উচিত।
आगामी विधानसभा चुनावमा दार्जिलिङ विधानसभा क्षेत्रबाट उत्रेका इन्डियन गोर्खा जनशक्ति फ्रन्ट उम्मेद्वार अजय एडवर्ड्सले चुनाव प्रचारको क्रममा आज पोख्रेबुङ नागरिक क्षेत्रको भ्रमण गरे। सेलेम्बुङ फाटकदेखि नै ठाउँ ठाउँमा तिनलाई भव्य स्वागत जनाएको निम्न धेरै समर्थकहरूले आफ्नो उपस्थिति दिएका थिए। समर्थक तथा सर्वसाधारण सबैसित भलाकुसारी गर्दै तिनले पहाडमा अब परिवर्तन आवश्यक रहेको दावी गरे। राज्यमा सरकार जसले बनाए पनि पहाडको 3वटा सिट परिवर्तनको निमित्त सुरक्षित रहन आवश्यक रहेको तिनको भनाइरहेको थियो।
परिवर्तन ल्याइसक्यो नेपालले। बालेन शाह, हर्क साम्पाङ, अब दार्जिलिङ पहाडको परिवर्तनको एउटा अवसर अनि मौका छ। Loud music.
सिलगढी विधानसभा क्षेत्रका वाममोर्चा उम्मेद्वार शरदिन्दु चक्रवर्तीको समर्थनमा एआईटीयूसी कार्यकर्ताहरूले नयाँ बजार क्षेत्रमा व्यापक चर्चा अभियान सञ्चालन गरेका छन्। यस क्रममा व्यापारी तथा स्थानीयवासीहरूसँग भेटघाट गरी बजारका विभिन्न समस्याबारे छलफल गरिएको थियो। यसैबीच एआईटीयूसीले डिजिटल नववर्ष क्यालेन्डर पनि सार्वजनिक गरेका छन्, जसलाई सामाजिक सञ्जाल मार्फत प्रचार गरिने बताएको छ। वाम मोर्चाले जनता परिवर्तनको पक्षमा रहेको दावी गर्दै यस अभियानले चुनावमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। भारतका गृहमन्त्री अमित शाहले पश्चिम बङ्गालका लागि भाजपाको संकल्प पत्र सार्वजनिक गरेका छन्। दार्जिलिङका सांसद राजु विष्टले यसलाई परिवर्तनकारी दस्तावेज भन्दै स्वागत गरेका छन् भने प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गरेका छन्। घोषणापत्रमा दार्जिलिङ पहाड, तराई र डुवर्सको लागि स्थायी राजनैतिक समाधान, चिया श्रमिकलाई जग्गा अधिकार, न्यूनतम ज्याला र विकास बोर्ड गठन गर्ने प्रतिबद्धता गरिएको छ। साथै एम्स, आईआईटी, आईआईएम, क्यान्सर अस्पताल स्थापना, 1 करोड रोजगारी, महिलालाई भत्ता र 33% आरक्षण जस्ता योजनाहरू पनि समेटिएका छन्। भाषा संस्कृति संरक्षण, पर्यटन विकास, नयाँ राजमार्ग र 4 नयाँ सहर निर्माणको साथै युसीसी लागू गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने वाचा समेत गरिएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय चालक महासंघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा जीटीए चिफ अनित थापाले चालकहरूलाई टर्च लाइटको चिनामा भोट दिन आह्वान गरेका छन्। करिब 30वटा संगठन मिलेर नयाँ चालक सङ्घ गठन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएको जानकारी दिएको छ। अनित थापाले दार्जिलिङबाट शिक्षित गोर्खा विधायक पठाउनुपर्ने आवश्यकता औलाउँदै चालकहरूलाई जनतामाझ त्यस सन्देश फैलाउन आग्रह गरे। उनले टर्चलाइट चिन्हलाई मजबुत र ननिभ्ने प्रतीकको रूपमा व्याख्या गर्दै पार्टीको जित सुनिश्चित गर्न एकजुट हुन अपिल गरे। साथै उनले यसपटक तृणमूल काङ्ग्रेसले पश्चिम बङ्गालमा सरकार बनाउने दावी गर्दै गठबन्धनको भागको रूपमा भागप्रमुखका उम्मेद्वारलाई जिताउन आवश्यक रहेको बताएका छन्।
नमस्ते। आज 10/4/2026 को दिन हामी दार्जिलिङ या पार्टी केन्द्रीय कार्यालयमा एउटा प्रेस मिट गर्दैछौँ र आजको हाम्रो मुख्य सभा एउटा भयो र यो सभाको के कुराहरू भयो यो म तपाईँहरूलाई छोटोमा राख्न चाहन्छु। र 20/3/2026 को दिन श्रीमान अनित थापाज्यूले पार्वतीय चालक महासङ्घ भनेर एउटा नामाकरण गरेर मलाई सचिवको पदमा र यहाँनिर सुरज हमालज्यूलाई प्रेसिडेन्टको रूपमा मनोनित गर्नुभयो र जो चिठीहरू तपाईँहरूले लिन सक्नुहुन्छ र यसरी उहाँले यो चिठी हामीलाई दिनुभएको छ। र यो दुईटा पदमा हामीलाई मनोनित गरिसकेपछिको यो आजको सभा हामीले यहाँ गऱ्यौँ र उहाँले हामीलाई एउटा दायित्व दिनुभएको छ कि अब तपाईँहरूले सेन्ट्रल कमिटी फर्मेसन गर्नुहोस् भन्ने एउटा अनुरोध गर्नुभएको छ। र यो इलेक्सन या चुनाव पश्चात सबै सिन्डिकेट्सहरूलाई लिएर हामी पार्वतीय चालक महासङ्घ।
मतिगढा नक्सलबाडी विधानसभा क्षेत्रका भाजपा उम्मेद्वार आनन्दमय बर्मनले बेलगाछी चियाबगान क्षेत्रमा व्यापक जनसम्पर्क अभियान सञ्चालन गरेका छन्। उनले चिया बगानका श्रमिक तथा उनीहरूको परिवारसँग भेटघाट गर्दै उनीहरूको समस्या सुने। बर्मनले श्रमिकहरूको तलब, आवास, स्वास्थ्य तथा रोजगारी जस्ता मुद्दामा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस क्रममा क्षेत्रमा भाजपा कार्यकर्ता तथा स्थानीयवासीहरूको उत्साह देखिएको थियो। तकदा टिस्टाभ्याली क्षेत्र अन्तर्गत रङ्गली 6 र 7 नम्बर बुथको केही कार्यकर्ताहरूले आइजिजेएफमा प्रवेश गरेका छन्। हिल युवा तृणमूल काङ्ग्रेसका अध्यक्ष सचिव सहित 6 जना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वरिष्ठ कार्यकर्ताहरूले पार्टीमा सामेल भएका छन्। नयाँ सदस्यहरूलाई आइजिजेएफका केन्द्रीय कार्यकारिणी सदस्य तथा सभासद सन्नी बमजन, समष्टि अध्यक्ष बेनोर राई, उपाध्यक्ष मिलन कटुवाल र ग्राम पञ्चायत अध्यक्ष चन्द्र राईले स्वागत गरेका थिए। पार्टी संयोजक अजय एडवर्ड्सको नेतृत्वमा विकास र अलग राज्यको मुद्दालाई अघि बढाउँदै आएको आइजिजेएफ प्रति समर्थन बढ्दो देखिएको बताइएको छ। विधानसभा चुनाव नजिकै बिजनबारी क्षेत्र अशान्ति बनेको छ। घटना विगत 9 अप्रेल बेलुकीको बताइएको छ भने दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत तल्लो रेलिङमा कुतत्वहरूद्वारा दुई व्यक्तिलाई आक्रमण गरी घाइते बनाएको छ भने ती दुई पीडित व्यक्तिहरूलाई दार्जिलिङ अस्पताल लगिएको छ। साथै टाउकोमा निकै ठूलो चोट लागेको अनि एकजना व्यक्तिको दुईवटा औँला नै काटिएको बताइएको छ। प्रशासन उक्त घटना लिप्त व्यक्तिलाई चाँडै पक्राउ गर्ने लगिसकेको भए तापनि परिवार पक्षबाट चाँडै पक्राउ गर्ने माग गरेको छ।
त्यहाँ बिजेपीको मिटिङ थिएछ, त्यहाँ काट्ने मान्छे पनि आएको थिएछ, उनीहरूले नै काट्नु लगाएको होला। बेलुकाखेरि त्यहाँ मिटिङ थिएछ र चाहिँ यता आएर चाहिँ उनीहरूले नै काट्नु लगाएर चाहिँ काटेको होला भन्न चाहन्छु म चाहिँ।
अच्छा, यो कति बजीको घटना हो तपाईँलाई याद?
बेलुका 8-9 बजेको थियो त्यति बेला हो। मिटिङ सकेर चाहिँ बिहान त पर जानुभएको थियो मेरो हस्बेन्डहरू सरकोमा पार्टी उयसमा मिटिङमा, त्यहाँबाट आउनु भएर घरमा एकछिन काम गरेर चाहिँ त्यहाँ वरपर पनि बिजेपीको मिटिङ छ भन्ने थियो, त्यो काट्ने पनि त्यहीँको अरे, त्यही बिजेपीको अरे। त्यहाँ तिनीहरूले नै काट्नु लगाएको होला सायद, छिनाउनै लगाएको थियो होला, मार्नु लगाएको थियो होला सायद। धन्न बाँचेको छ, तर गम्भीर अवस्थामा छ। जे गर्नु छ अब त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै थानामा रेकर्ड गरेको छौँ हामीले, त्यसलाई चाहिँ खोजेर भए पनि निकाल्नुपर्छ। हिजो मेरो बुढा चाहिँ पर सतीश सरको मिटिङमा जानुभएको थियो, अन्त दिउँसो चाहिँ यता आउनुभएको थिएछ। त्यहाँ अलिक वरपर पनि मिटिङ थियो अरे। अन्त खै कसैले अब मार्नु लगाएको हो कि मार्नै लगाएको होला, तिनपट्टि टाउकोमा दुईपट्टि चोट छ, अन्त यता कुममा पनि अलिकति काटिएको छ।
खरसाङमा आगामी 14 अप्रेलको दिन बीआर अम्बेडकरको 136औं जन्मजयन्ती भव्य रूपमा मनाइने भएको छ। पार्वतीय तराई अनुसूचित जाति संयुक्त मञ्चको आयोजनामा खरसाङ रेलवे स्टेशनबाट र्याली सुरु भई बजार परिक्रमा गर्दै नयाँ बजार स्थित सार्वजनिक भवनमा समापन कार्यक्रम गरिनेछ। कार्यक्रममा बीबी विश्वकर्माद्वारा अम्बेडकरको विचार र योगदानबारे विशेष वार्ता प्रस्तुत गरिनेछ। साथै बङ्ग विभूषण सम्मान प्राप्त वरिष्ठ सङ्गीतकार चन्दन लम्जेललाई पनि यस अवसरमा सम्मान गरिने आयोजकले जनाएको छ। आयोजकको अनुसार कार्यक्रम मार्फत सामाजिक समानता, अधिकार र चेतनाबारे सन्देश प्रवाह गर्ने लक्ष्य राखिएको छ। पत्रकार सम्मेलनमा मञ्चको सचिव सञ्जीव रावत र सभापति रवि तोलाङ्गीले कार्यक्रमबारे विस्तृत जानकारी दिएका छन्।
र आज हामी सायद पहाडको इतिहासमा प्रथमपल्ट यस्तो भएको छ र हामी जति पनि पहाड र तराईमा बस्छौँ, जति पनि हिन्दी भाषी, नेपाली भाषी, हामी जति पनि नङमासी भएर बसेका छौँ र दीर्घ दिनदेखि नै हाम्रो कतिपय समस्याहरू र स्पेसली जुन चाहिँ हाम्रो डाक्टर बाबासाहेब भीमराव अम्बेडकरलाई जुन चाहिँ हामीले सम्मान दिनुपर्ने त्यो सायद हामी कहीँ न कहीँ चुकेका थियौँ। र विगतमा हामी 31 तारिकका दिन एउटा मिटिङ बसेर जसमा पहाडमा खरसाङमा सर्वप्रथम खरसाङमै बस्ने हाम्रा कामी, दौमारी, सार्की, राउत, विश्वकर्मा, वाल्मीकि, ठाकुर, रविदास जति पनि छन् उहाँ सबैलाई लिएर हामीले एउटा निधो गऱ्यौँ कि आगामी दिनमा हाम्रो बाबासाहेब भीमराव अम्बेडकरको जन्म जयन्ती र साथै हाम्रो जति पनि दीर्घ समयदेखि अगाडिदेखि चल्दै आएको समस्याहरू छ त्यसको निम्ति एउटा काम गर्नुपर्छ। हाम्रो मान्छेहरूले पनि सहुलियत पाउनु पाउँछ, हाम्रो मान्छेको अधिकार हनन हुनु हुँदैन भन्ने कुरो लिएर हामीले एउटा मिटिङ बसेका थियौँ र त्यसमा हामीले एउटा कमिटी पनि बनायौँ जसको नाम हामीले पार्वतीय तराई अनुसूचित जाति संयुक्त मञ्च राख्यौँ र यसमा हाम्रा।
आज बिजनबारी स्थित टिनटिन कम्प्लेक्समा अवकाशप्राप्त शिक्षण अशिक्षण कर्मचारी संगठनको अर्को सभा सम्पन्न भयो। सभामा डेभिड राई, हेमन्त पावल मोक्तान, किशन चन्द्र गुरुङ, सुरेश बिके, दिक्सम तामाङ, किशोर तामाङ आदिको उपस्थिति रहेको थियो। सभामा पारित प्रस्तावहरूबारे श्री एसके मोक्तानले थप जानकारी दिएका छन्।
सबैलाई नमस्कार। र विशेष यो फुल बिजनबारी सर्कल भनौँ, दार्जिलिङ रङ्गुल एरियाको यो रिटायर सेकेन्डरी स्टाफ अर्गनाइजेसन गठन भए बापत यो तेस्रो मिटिङ आज हामीले आयोजना गरेका हौँ। र विशेष सर्वप्रथम अहिलेसम्म रोकिएको डिए जुन छ, जो डिए सरकारले प्रदान गरेको हेतु चाहिँ माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी हार्दिक धन्यवाद टक्राउँदछौँ। साथै आगामी दिनहरूमा रिटायर्ड टिचरहरूले भोगिरहेको समस्याहरू, विविध समस्याहरू, पिएफको अहिलेसम्म पुरा हिसाब नभएको समस्याहरूमाथि चर्चा परिचर्चा गरे बापत त्यसलाई साङ्गठनिक तौरबाट विभागीय पक्षमा हामी यसको देखरेख गर्नेछौँ। साथै अब आउने यस सङ्गठनमा, यो अर्गनाइजेसनमा चाहिँ नवआगन्तुक रिटायर टिचर, शिक्षक शिक्षिकालाई नै हामी विशेष आमन्त्रित गर्न चाहन्छौँ।
रेलिङ कैजले क्षेत्रमा दलीय कार्यकर्ता सत्यम सुब्बा र सञ्जोग सुब्बामाथि बिहिबार राति भएको प्राणघातक हमलाको निन्दा गर्दै दार्जिलिङ महकुमा समितिले कडा शब्दमा निन्दा गरेको छ। गए राति भएको यस्तो घटनाले शान्त र हिंसामुक्त बनेको पहाडमा झन त्रास र आतंक मचाएर सत्तामा पुग्ने पुरानो कलङ्कित इतिहास दोहोरिएको बताउँदै यस्तो प्रवृत्ति विरुद्ध चुनाव मार्फत जवाब दिनुपर्ने जनता समक्ष आह्वान गरेको छ भने पीडित पक्षलाई न्याय दिन पुलिस प्रशासनले आरोपीहरूको यथाशीघ्र पक्राउसँगै उनीहरू विरुद्ध कडा कारबाही गर्नुपर्ने नारी शक्ति नेत्री सुषमा राईले माग गरेका छन्।
र कुरा के भयो भन्दाखेरि तपाईहरू सम्पूर्णलाई त यो विदित भइसकेको कुरा हो। विगत 9 तारिकको दिन हाम्रो कैजले बस्ती भनौँ न हैन मा चाहिँ हाम्रो प्रजातान्त्रिक मोर्चाका दुईजना सदस्यहरूमाथि प्राणघातक हमला भएको खबरहरू त तपाईहरू सम्पूर्णले पहाडभरि नै अहिले सनसनी भइराखेको कुरा, तपाईहरूलाई विदित भइराखेको कुरा। र दुईजना हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदस्यहरू सत्यम सुब्बा र सञ्जोग सुब्बा माथि चाहिँ प्राणघातक हमला गर्नेहरूको नामहरू पनि हामीले यहाँ हाम्रो हातमा आइसकेको छ र उहाँहरूमाथि भिक्टिमको तर्फबाट सदर थानामा एफआइआर पनि भइसकेको जानकारी पनि हामीले पाएका छौँ, जसको कपी यहाँ तपाईँहरू मिडिया अगाडि पनि देखाइराखेको छु। र एक्युजहरू है जसले चाहिँ प्राणघातक हमला गरियो भनेर उहाँहरूमाथि एफआइआर भएको छ, उहाँहरू एक्युजहरूको नाम पनि म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। सुरेन्द्र सुब्बा, शुभम सुब्बा, गोपाल बुढाथोकी र राकेश थापा अनि अदरहरू छन् है, उनीहरूसित अब को को संलग्न भएर हुनुहुन्थ्यो त्यहाँनिर। र विशेष गरेर चाहिँ हामी नारी शक्ति चाहिँ आज यो प्रेस मार्फत तपाईँहरूलाई के भन्न
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।